आउने भएको छ। साउनको दोस्रो साता औपचारिक रूपमा उद्घाटन गरिएको सुरुङ मार्ग हालसम्म एम्बुलेन्स लगायत आकस्मिक तथा आपतकालीन सवारी साधनका लागि मात्र खुला गरिएको छ। अहिले दैनिक करिब 150 देखि 200 सम्म आकस्मिक तथा आपतकालीन सवारी साधन सुरुङ मार्गबाट निशुल्क आवतजावत गरिरहेका छन्। सर्वसाधारणका लागि सुरुङ मार्ग खुला गर्नु अघि अन्तिम चरणको सुरक्षा परीक्षण र आपतकालीन उद्धार अभ्यास भइरहेको आयोजनाले जनाएको छ। यसै क्रममा सुरुङभित्र आगलागी वा अन्य दुर्घटना भएको यात्रुको उद्धार कसरी गर्ने भन्ने विषयमा मक ड्रिल अर्थात् आपतकालीन उद्धार अभ्यास सम्पन्न गरिएको छ। अब सुरुङ सञ्चालनको जिम्मेवारी पाएको कम्पनीले सञ्चालन योजना पेश गर्नेछ। उक्त योजना अध्ययन गरी स्वीकृत भएपछि सुरुङ मार्गलाई चरणबद्ध रूपमा व्यावसायिक सञ्चालनमा ल्याइनेछ। सुरुवाती चरणमा भने साना सवारी साधनलाई सीमित गतिमा सुरुङ मार्ग प्रयोग गर्न दिने तयारी गरिएको छ। ठूला सवारी साधन दुर्घटना भएमा उद्धार गर्ने अभ्यास अझै आवश्यक रहेकाले प्रारम्भमा ठूला सवारी साधनलाई प्रवेश नदिइने जनाइएको छ। नागढुङ्गा–सिस्नेखोला सुरुङ मार्गको मुख्य सुरुङ 2 किलोमिटर 688 मिटर लामो छ भने आपतकालीन उद्धारका लागि 2 किलोमिटर 550 मिटर लामो छुट्टै सुरुङ निर्माण गरिएको छ। सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालनमा आएपछि काठमाडौँको उपत्यका आवतजावत गर्ने यात्रुको समय र दूरी घट्नुका साथै इन्धन तथा ढुवानीको लागत समेत कम हुने अपेक्षा गरिएको छ। तर सुरुङ मार्ग प्रयोग गरे बापत सवारी साधनको प्रकार अनुसार 60 रुपैयाँदेखि 600 रुपैयाँसम्म सडक उपभोग दस्तुर अर्थात् टोल शुल्क लाग्ने व्यवस्था गरिएको छ। काठमाडौँको प्रवेश र बाहिरिने दिशा अनुसार पनि शुल्क फरक फरक निर्धारण गरिएको छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि नागढुङ्गा क्षेत्रको लामो जाम र यात्रा कठिनाई कम हुनुका साथै काठमाडौँको प्रवेश गर्ने मुख्य मार्गको यातायात व्यवस्थापनमा समेत महत्त्वपूर्ण सुधार आउने अपेक्षा गरिएको छ।